भुन्टीलाई डिभोर्स दिने भनेर घर हिँडेका भुपेन्द्रमा परे आश्चर्यजनक। भुपेन्द्रको सबै चाला पाइसकेपछि सुकुमायाले भुन्टीलाई लिएर राखिन् घरमा। रात बिताएर फर्किँदै गरेका भुपेन्द्रलाई पर्यो ठुलो वज्रपात। भुन्टीका ससुराले भने भुन्टीसँग माफी नमागिकन कुनै पनि काम नगर्ने। दर्शकवृन्द, यिनै विषयमा छोटो समीक्षा गर्नेछौँ आज भुन्टी सिरियलको। दर्शकवृन्द, म फ्रेस हुन चाहन्छु र मैले भुन्टीलाई अब जसरी पनि छोड्छु, डिभोर्स दिन्छु भन्दै हिँडेका भुपेन्द्र घर फर्किँदा आश्चर्यचकित परेका छन्। भुपेन्द्र जब घरमा आउँदै थिए रात बिताएर त्यो होटलबाट फर्किँदै गर्दाखेरि त्यहाँ खुसीले गदगद थिए, किनभने त्यहाँ भुवन पनि थिएनन्, भीम पनि थिएनन् र भुन्टी पनि। तर अर्को कोठामा जाँदै गर्दा दर्शकवृन्द त्यहाँ ती भुपेन्द्र भने आश्चर्यचकित र वज्रपात परेको छ उनलाई, किनभने उनले सोच्दै सोचेका थिएनन् कि भुन्टी त्यहाँ आउँछिन् भनेर। भुन्टी रुँदै रुँदै बसेकी माइतमा र भुन्टी अब आउँदैनन्, त्यसलाई मैले मनबाट निकाल्नुपर्छ भनेका भुपेन्द्रले अब साँच्चै नै भुन्टी त्यहाँ आइपुग्दा फेरि उनी धेरै तनाव र टेन्सनमा परेका छन् दर्शकवृन्द, किनभने भुन्टीलाई त्यहाँ देखेका छन्। भुन्टी त्यहाँ आइपुग्दा फेरि उनी निकै नै झस्किएका छन् दर्शकवृन्द। भुन्टीले ठुलो योजना बुनेर आएकी छन्। सुकुमायाले सबै कुराहरू थाहा पाइसकेपछि उनलाई त्यहाँ पठाएको हो दर्शकवृन्द। माइतमा आउनुपर्छ भनेर अब सुकुमायालाई निकै नै दह्रो साथ दिने छिन् उनलाई। त दर्शकवृन्द, हामीले पक्कै पनि सुकुमाया आएको देख्न पाउनेछौँ भने उता उनका श्रीमान भुपेन्द्रले अर्कीलाई बिहे गर्छु भन्दै हिँडेका थिए। भुन्टीलाई डिभोर्स दिएर अब म तिमीलाई अँगाल्छु भन्दै र मन्दिरमा गएर ढोगेर मैले यिनलाई जसरी पनि बिहे गर्न पाऊँ, मेरो परिवारलाई स्वीकार्ने होस् भन्दै त्यहाँ हात जोडेर माफी मागिरहेका थिए ती भुपेन्द्रले। दर्शकवृन्द, उता भुन्टीका ससुराले भने जबसम्म भुन्टीसँग हात जोडेर माफी माग्दैनौ तबसम्म हामीले केही गर्न सक्दैनौँ र मैले केही गर्दैन तिमीहरूलाई, जसरी भए पनि भुन्टीलाई बोलाउनुपर्छ र तिमीहरूले माफी माग्नुपर्छ, तिमीहरूकै कारणले यस्तो भयो भन्दै ती उनकी श्रीमती बालकुमारी तथा भूमिकालाई थर्काइरहेका छन् दर्शकवृन्द। उता भुवनलाई पनि फोन गरेर सम्झाउनको लागि धेरै कुरा गरेका छन्, धेरै आश गरेका छन् भुपेन्द्रमाथि दर्शकवृन्द। भुपेन्द्रले भने कुरा बुझेका छैनन्, उनले भने अरू केटीहरू बोलाउँदै घुमाउँदै हिँड्दै गरेका छन्। भुपेन्द्रले पहिला पनि यस्तै गरेको हुन्, यस्तै गरेर नै बिग्रेका हुन् भन्दै भीमले सबै कुरा भुवनसँग भनेका छन्। भुवनले पनि त्यो कुरा राम्रोसँग बुझेका छन्। लोकेसनसम्म माग्दा पनि नदिएका ती भुपेन्द्रले स्विच अफ गरेर होटलमा बसेका थिए। अन्ततः घरमा आइपुग्दा उनको ठुलो वज्रपात परेको छ। साथीसँग गएको छु भन्दै झुट बोलेका थिए भुपेन्द्रले, केटी साथीलाई लगेर गएका थिए दर्शकवृन्द। उनले मैले समय मिलाउन सक्दैन भन्दा पनि जसरी पनि मिलाऊ, तिमीसँग एक रात बिताउने मन छ, म फ्रेस हुने मन छ, म धेरैदेखिको तनाव छु, मेरी श्रीमती यस्तै छे उस्तै छे, मैले अब उसलाई छोडिदिन्छु, मसँग झुट बोली भन्दै उनीसँग सबै कुरा गरिरहेका थिए दर्शकवृन्द। उनले त्यति कुरा गर्दै गर्दाखेरि ती महिलाले पनि हुन्छ भनेर भनेकी थिइन् र उनीसँग गएकी थिइन् दर्शकवृन्द। के साँच्चै नै हामीले भुन्टी सिरियलमा अब आगामी दिनहरूमा कस्तो देख्न पाउला त? के भुपेन्द्रलाई सधैँभरि यस्तै होला त? भुपेन्द्रले भुन्टीको सम्बन्ध यस्तै नै होला त? के साँच्चै नै हामीले नयाँ देख्न पाउँदैनौँ त दर्शकवृन्द? त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। भुन्टी र भुपेन्द्रको मिलन हुनुपर्छ भन्दै बिदा हुन चाहे। हस्त नमस्ते।